अनि मल्टी चाहिँ एउटा पोखरामा त्यस्तो होटल बनायो, त्यो धेरै समय एयरपोर्टमा कसरी यो कम गर्न सकिन्छ अथवा कहाँ के क्षतिपूर्ण चाहिन्छ। साथसाथै अर्को एउटा यो दुनियाँ।
एउटा त्रुटि हो त्यति बेला।
ऊ मग्दा मग्दा।
उहाँले सांसद भनेको चिन्नुहुन्न कि त्यहाँको चाहिँ जनप्रतिनिधि भनेको कसलाई भनेर चाहिँ उहाँले चाहिँ रेस्पोन्स गर्न चाहनुहुन्न। पास लिएर हामी छिरिसकेपछि त्यो ठाउँमा जानलाई उहाँले फेरि चाहिँ पुलिसलाई लगाएर हामीलाई चाहिँ घोखराउने जस्तो चाहिँ कुरा गर्छ कि कहिलेकाहीँ। मलाई अचम्म लाग्छ के भन्दा नेपालको अब तपाईँहरू सरकार हो कि हामी सरकार हो त्यो चाहिँ मलाई थाहा छैन।
मन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु, यो अन्धी सरकार हाम्रो देशको अलिकता पनि नबुझिदिएर तुरन्त चाहिँ सांसदलाई अरेस्ट गरेर लगेर चाहिँ सांसदमाथि चाहिँ कारवाही गराइ।
पुरानो चाहिँ यसको चाहिँ ठ्याक्कै चाहिँ तपाईँहरूले चाहिँ
स्ट्यान्डको छैन र यो धेरै लामो समयदेखि हामीले।
कति जहाज चाहिँ फुल भएर गएको छ, बढी 300 भन्दा बढी मान्छे चाहिँ त्यहाँ कुरेर चाहिँ त्यो बेल्ट।
फलानु दलको नेता हुँ भन्ने, अनि त्यहाँ कर्मचारीलाई हेप्ने, पुलिसलाई हेप्ने, होइन? अनि उसलाई बिचरा त्यहाँ ड्युटी गर्ने नदिने, उसले रोक्न खोज्छ, नजानुस् भन्छ, म फलानु दलको नेता हुँ, बुझिस्, यहाँ जागिर खानु मन चाहिँ छैन। यस्ता खालका पनि छन्। त्यस कारण यसमा राजनीतिक तहमा र अरू तहमा पनि चेतना बढाउनु पर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ।